हिमालयन भोइसको प्रस्तुति कार्यक्रम जीवन भोगाई।
नमस्कार दर्शकवृन्द, आज हामी तपाईँलाई हिमालयन भोइसको प्रस्तुति कार्यक्रम जीवन भोगाई अन्तर्गत जापानमा बिद्यार्थीको जीवन भोगाई कस्तो रहेछ त भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। अहिले चाहिँ हामी स्टेसनमा झरिसकेका छौँ। अब करिब यहाँबाट चाहिँ 16 मिनट लाग्ने रहेछ। बहिनीहरू एकदमै टाढा बस्ने रहेछन् स्टेसनबाट। अब भने हामी यहाँबाट बहिनीहरूको रुमतर्फ लाग्छौँ। आज हामी जापानमा जापानिज भाषा अध्ययनरत बहिनीहरूको कोठामा जाँदैछौँ। उनीहरूको बसाइ कस्तो रहेछ, जापानको भोगाई कस्तो रहेछ भन्ने विषयमा आज हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यहाँ नजिकै बहिनीहरूको रुम छ। अब हामी बहिनीहरूको रुममा जाँदैछौँ। अब हामी नजिक नजिकै आइपुगेका छौँ। अब यहाँ जम्मा 70 मिटर देखाइरहेको छ। सायद यो घर हुनुपर्छ। अब हामी जान्छौँ त्यहाँ बहिनीहरूको रुममा। अहिले चाहिँ बहिनीहरूको रुममा, बहिनीहरूको बस्ने घरमा नजिकै पुगिसकेका छौँ। यही घर हो। अब हामी बहिनीहरूले भनेअनुसार ए इचिमारु इची 101 रुम नम्बर हो। यही घर, यही रुम हुनुपर्छ। म ढोका नक गर्छु। बहिनीहरू सुते जस्तो छ। मैले पहिल्यै जानकारी चाहिँ गराएको थिएँ हामी 12 बजे आइपुग्छौँ भनेर। नमस्कार, के छ खबर, ठिक छौ?
एकदम ठिक छ।
यति बेला हामी बहिनीहरूको रुममा आइसकेका छौँ। बहिनीहरू कसरी बसिरहेका छन् अब हामी देखाउँछौँ। मैले झोला यहीँ राखेँ है। बहिनी खाना पकाउँदै छिन् जस्तो छ। खाना पकाउँदैछौ?
हजुर, खाना बनाउँदैछु।
के पाक्दैछ आज?
आज चाहिँ दाल भात र दाल।
कतिजनाको लागि यो खाना चाहिँ?
हामी चाहिँ खासमा 4जना बस्ने रुममा, अहिले चाहिँ 3जना छौँ। 3जनाको लागि चाहिँ पाकिरहेको छ।
ए ओके।
हजुर।
अहिले कतिजना बस्नुहुन्छ रुममा चाहिँ?
अहिले चाहिँ हामी 4जना बस्छौँ। एकजना साथी चाहिँ बिहानैबाट उहाँको काम छ, काममा जानुभएको छ। 2जना साथीहरू अब एकछिनमा काम जाने तयारीमा हुनुहुन्छ, त्यसको लागि सुत्नु भएको हुन्छ। म चाहिँ अनि एकजना।
ल, यो चाहिँ बहिनीहरूको रुम हो।
किचन रुम।
यो चाहिँ किचन हो, देख्न सक्नुहुन्छ यो किचन हो। अनि देख्न सक्नुहुन्छ यो चाहिँ बहिनीहरूको रुम हो। यो सानो रुम छ। यो रुममा चाहिँ चारजना बस्नुहुन्छ। यसरी भुइँमै सुतिराख्नु भएको छ। यो वास्तविकता हो, जापानको विद्यार्थीहरूको वास्तविकता हो। हिजो हामीहरूले पनि यही अवस्था भोगेर आएको हो, होइन? अझ शनिबार आइतबारको दिन चाहिँ विशेष अब हामीहरू वर्किङ भइसकेकाहरू, हामी अफिसमा काम गर्नेहरूको लागि चाहिँ बिदा हो, तर उहाँहरूको लागि चाहिँ आज भनेको चाहिँ अझ बढी काम गर्ने दिन, आज चाहिँ विशेष धेरै काम गर्ने दिन हो। उहाँहरू अहिले सुतिराख्नु भएको छ। म उहाँहरूलाई डिस्टर्ब गर्न चाहिनँ, उठाउन चाहिनँ। उहाँहरू अहिले भर्खर अब काममा पनि जाँदै हुनुहुन्छ। यो रुममा उहाँहरू चारजना बस्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि जापानमा बहिनीलाई नेपालमा सुनेको जापान, कल्पना गरेको जापान, सपना देखेको जापान र जापान आइसकेपछि आफूले भोगेको जापानमा के फरक लाग्यो, कस्तो भिन्नता पायो?
सर्वप्रथम त म नेपालमा र जापानको फरक भन्न चाहन्छु। हामीले नेपालमा सोचेको जस्तो र जापान आइसकेपछिको जापान बिल्कुल एकदम धेरै फरक छ। हामी हाम्रो कल्पनाको जापान र हाम्रो रियालिटीको वास्तविकताको जापान भनेको हामी एउटा आकाश पातालको फरक छ। किनकि हाम्रो नेपालमा कस्तो हुन्छ भन्दाखेरि सोचाइ, ओहो जापान, जापान भनेको एउटा सपनाको देश, त्यहाँ जाने मेरो एउटा ठुलो सपना हुनेछ, त्यहाँ गएर हामी धेरैभन्दा धेरै पैसा कमाउनेछौँ। हाम्रो मानसिकता कस्तो हुन्छ भन्दाखेरि हामी पैसै कमाउने भन्ने हुन्छ। तर यहाँ आइसकेपछि चाहिँ एकदमै फरक छ।
दाल डढ्ला है, काम चाहिँ गर्दै गर नि फेरि।
भनिन्छ देखेको संसारभन्दा भोगेको संसार छुट्टै हुन्छ, त्यो भोग्नेले मात्र थाहा हुन्छ। अब धेरै फरक छ सुनेको जापान र देखेको जापान।
कति भयो बहिनी जापान आएको चाहिँ अहिले कति भयो?
म आएको चाहिँ ठ्याक्कै 10 महिना जति भयो। विगत 10 महिनादेखि म जापानको टोकियो भन्ने ठाउँमा बस्दै आइरहेको छु।
अनि काम पाउन विद्यार्थीलाई कतिको सहज रहेछ, अनि काम पाउनुको लागि कस्ता कस्ता समस्याहरू झेल्नुपर्ने रहेछ, कतिका हात खुट्टा मोल्नुपर्ने रहेछ, कस्तो रहेछ जापानमा?
काम पाउन एकदमै गाह्रो छ। सर्वप्रथम विद्यार्थी जीवन फेरि हामी कस्तो हुन्छ भने नेपालमा हामीले सर्वप्रथम पढ्दैनौँ, जापान जाने भनेको पैसा कमाउनको लागि हामीले पढ्नु पर्दैन भन्ने एउटा मानसिकता बोकेको हुन्छ। हामीले पनि हिजोको दिनमा त्यही बोकेर आएकै हो। तर यहाँ आइसकेपछि ओहो, भाषा मेन कुरा भनेको जापानमा ल्याङ्ग्वेज, जापानिज भाषा।
हो,
जापानिज भाषा भएन भने चाहिँ हामी यहाँ काम गर्न एकदमै कठिन छ। हामी काम खोज्न सँगसँगै काममा मान्छेहरूसँग बोल्नको लागि जापानिजले एउटा तँलाई मार्छु है भने पनि हाई अँ भन्न बाहेक हाम्रो विकल्प केही पनि हुँदैन होइन। कतिपय त्यस्ता घटनाहरू छन्, हामी एउटा डिपार्टमेन्ट स्टोरमा गएर हामीले चिनी र नुनलाई छुट्याउन सक्दैनौँ होइन, किनकि जापानको चिनी र नुन चाहिँ उस्तै उस्तै हुन्छ।
यो त रियालिटी पनि है, हामीले पनि सुरुमा त्यो भोगेको समस्या हो।
चिनीलाई के भन्छ नुनलाई के भन्छ भन्ने कुरो नजान्दाखेरि एकदमै समस्या हुनु परेको अवस्था छ। मेन कुरा चाहिँ ल्याङ्ग्वेजै हो। जापानमा चाहिँ ल्याङ्ग्वेज भएन भने चाहिँ हामीले काम गर्न प्लस काम खोज्न नै एकदम धेरै कठिन भएको महसुस मैले गरेको छु।
जस्तो भाषाको समस्याले गर्दा हस्पिटल जाँदा हुनसक्छ है, वार्ड अफिसहरू जाँदा हुनसक्छ, जस्तो एकदमै समस्या परेको, आफूले भन्न नसकेको कुराहरू, कुनै जापानिजहरूसँग कुरा सेयर गर्दाखेरि गर्न नसकेको कुराहरू, केही त्यस्तो छ?
हजुर, एकदम धेरै नै छ होइन। जस्तो अब हाम्रो अब यहाँ जापानको नियम कानुन अनुसार चल्नु पर्यो। नेपालमा जस्तो रुम खोज्नलाई पनि सानो कुरा, रुम खोज्नलाई एउटा आफ्नो एड्रेस, बसेको एड्रेस चेन्ज गर्नलाई चाहिँ सहजै गर्न सकिन्छ, तर यहाँ एउटा सानो जिरो लेभलदेखि माथिसम्म पुग्नको लागि एकदम धेरैभन्दा धेरै नियम कानुनभित्र रहेर हामीले काम गर्नुपर्दा एकदम धेरै गाह्रो छ। भन्न आउँछ, मनमा भन्न आउँछ यो हो भन्ने थाहा छ, तर बोल्न नसक्दा चाहिँ ओहो लाटो जस्तो भएर बस्नु परेको अवस्था हुन्छ।
विद्यार्थीलाई अझ 28 घन्टा मात्रै काम गर्ने जुन जापानको नियम छ, विद्यार्थीले 28 घन्टा मात्रै काम गर्न पाउने, त्यो कमाइले पुग्दो रहेछ?
हजुर
स्कुल फी तिर्न, रुम भाडा तिर्न, खान बस्न इत्यादि खर्चहरू, ट्रेन चढ्न, मोबाइल बिल, वाइफाई, पानी होइन, यो सबै पुग्छ?
हजुर, एकदमै गाह्रो छ, पुग्दैन। अब हामी विद्यार्थीहरूलाई चाहिँ 28 घन्टा मात्रै काम गर्ने अलाउड हुन्छ जापानमा, 28 घन्टाभन्दा बढी काम गर्न पाइँदैन। त्यो 28 घन्टाभन्दा बाहिर काम गऱ्यो भने चाहिँ नियम विपरीत हुन्छ। त्यो 28 घन्टाले चाहिँ हामीलाई खाना लाउन पुग्छ, तर हाम्रो वास्तविकता के हुन्छ भन्दाखेरि हामी नेपालबाट आउँदा चाहिँ हामीले 15 देखि 16 लाख ऋण गरेर आएको हुन्छ, त्यही पनि एकदमै महँगो ब्याज दरमा। 28 घन्टा कामले चाहिँ हामीलाई खाना र बस्न पनि धौधौ हुन्छ, किनकि जापानमा एकदमै धेरै महँगी छ। नेपालको हामीले नेपालमा के हुन्छ भन्दाखेरि हामीले कमाइ हेर्छौँ, तर वास्तविक खर्च कति छ त भन्ने कुरा हामीले हेरेको हुँदैन।
हो।
तर यहाँ आएर चाहिँ कमाइ त हुन्छ, कमाइ नहुने होइन, तर त्यो कमाइभन्दा धेरै चाहिँ खर्च छ, त्यो कामले चाहिँ गर्न सकिँदैन।
यदि भन्न मिल्छ भने बहिनीको अहिलेको कमाइ कति हुन्छ र महिनाको खर्च कति हुन्छ भन्न मिल्छ?
अब यस्तो छ, जापानमा हप्ताको 28 घन्टा काम गरेर त्यो कुन ठाउँमा काम गरेको छ भन्ने कुराले फरक पार्छ र कुन टाइममा काम गरेको छ भन्ने कुराले पनि फरक पार्छ। किनकि जापानमा कस्तो छ भन्दाखेरि सिस्टम, बिहान दिउँसो काम गरेको रेट फरक छ, रातिमा काम गरेको रेट फरक छ होइन,
यसलाई मैले मारिदिउँ होला है, यसलाई अलिक डिस्टर्ब आयो जस्तो लाग्यो। ल बहिनी कन्टिन्यू।
त्यस्तो फरक छ होइन। त्यसमा चाहिँ अब मेरो चाहिँ मासिक हप्ताको 28 घन्टा काम गरेर चाहिँ मासिक 14-15 मान भनेको नेपालको करिब 1 देखि 1.5 लाख रुपियाँ चाहिँ कमाउन सकिन्छ 28 घन्टा काम गरेर।
अनि त्यसमा खर्च कति हुन्छ महिनाको?
खर्च त अब आम्दानीको कुरा गर्न सजिलो छ, खर्चको कुरा गर्न अलिक गाह्रो हुन्छ, किनकि जापानमा धेरै खर्च छ। अहिले हामी रुम लिएर बसेका छौँ, रुममा हाम्रो मासिक 60,000 रुम भाडा तिर्नुपर्छ। यसमा पानी, बत्ती, ग्यास सबै कुरा जोडिएको हुँदैन, त्यसको बिल फेरि अलग तिर्नुपर्ने हुन्छ। 70-80 हजार हाम्रो रुममा मात्रै जान्छ, प्लस त्यसमा फेरि मोबाइल बिलको हुन्छ, 5 देखि 6-7 हजारसम्म मोबाइलको बिल हुन्छ। कलेज फी हुन्छ, कलेज फी तपाईँको 60-70 हजार यत्तिकै जान्छ। अब यहाँ होकेन्सो इन्सुरेन्स हुन्छ, आफ्नो खर्च, खाने खर्च, यताउति खर्चहरू चाहिँ गाह्रै हुन्छ।
गाह्रो छ है। अनि जस्तो अब नेपालमा बस्ने मान्छेहरू, नेपालमा बस्ने बुवा मम्मीहरू, नेपालमा बस्ने आफन्तहरूले त अब छोरी जापान गए होइन, नातिनी जापान गए, साथी जापान गए, जापानमा त धेरै कमाइ हुन्छ, धेरै चाहिँ महिनाको यति धेरै कमाउँछन्, यति धेरै बचाउँछन् भन्ने खालको हुन्छ।
हजुर,
बुवा मम्मी लगायतका आफन्तहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ, मैले यति कमाउँछु, यति खर्च हुन्छ, मैले पठाउन सक्दिनँ भन्ने लगायतका कुराहरू? पैसा पठाउनु त पक्कै पनि गाह्रो होला, कसरी कन्भिन्स गर्नुभएको छ?
यस्तो हुन्छ। अब त्यो आफ्नो आमा बुवालाई, आफ्नो गार्जेनलाई कतिको बुझाउन सक्नुहुन्छ र उहाँले कतिको बुझ्नुहुन्छ भन्ने कुरामा फरक पर्छ। किनकि मैले चाहिँ नेपालमा पनि स्ट्रगल गरेर आएको हो, 2-4 वर्ष, 4-5 वर्ष जागिर गरेर म जापान मात्रै आएको हो। मैले चाहिँ अब सुरुमा चाहिँ अलिक धेरै खर्च हुँदैन, एक वर्षको पिरियडमा चाहिँ हामीले कलेजको फी प्लस होस्टेल फी सबै नेपालबाट तिरेर आएको हुन्छ। त्यो एक वर्षको पिरियडमा चाहिँ अलिअलि कमाएको पैसा चाहिँ पठाइयो, त्यसपछि चाहिँ उहाँहरूले बुझ्नुहुन्छ, सोच्नुहुन्छ, ठिकै छ, गर बिस्तारै हुन्छ, अहिले चाहिँ आफूलाई खान बस्न र आफू सुरक्षित हौ भन्ने कुराहरू बुझ्नुहुन्छ, त्यो भएर धेरै प्रेसर हुँदैन।
ए ओके, त्यस्तै अब बुझ्ने फ्यामिली हुनुभयो भने त प्रेसर नहोला है। कतिको फ्यामिलीहरूले अलिक कुरा नबुझिदिँदाखेरि कति मान्छेहरू दिन प्रतिदिन फ्रस्ट्रेसन भइरहेछन् होइन, डिप्रेसनमा गइरहेको पनि हामीले देखेका छौँ। जापानमा दिन प्रतिदिन आत्महत्या गर्ने मान्छेको सङ्ख्या बढिरहेको छ। यद्यपि बहिनीलाई जापान आएर सबैभन्दा मन भक्कानिएको दिन, एकदमै गाह्रो लागेको दिन, एकदमै चाहिँ आफूलाई कसलाई सुनाऊ, कहाँ गएर सेयर गरौँ भएको दिन कुनै त्यस्तो दिन छ? पहिलोपटक रोएको दिन कुनै त्यस्तो छ?
छ नि, पहिलोपटक रोएको दिन पनि छ होइन। सबभन्दा धेरै याद आउने भनेको एउटा हामी भनौँ न, हामी छोरी चेली विशेष गरी अझ हामी बा आमाको काखमा हुर्किने बेलाको मान्छे परदेशको ठाउँमा आएर दुनियाँ कुराहरूसँग यथावत सबै कुराहरूसँग लडेर जुधेर हिँड्नु पर्दा धेरै गाह्रो हुन्छ पहिलो कुरा। त्यसमाथि फेरि अब ल्याङ्ग्वेज राम्रोसँग नभएर आएको मान्छे चाहिँ सुरुमा आउने बित्तिकै काम पाउँदैन। मैले पनि सुरुमा 1 महिना 2 महिना लगभग मैले काम पाइनँ, 1 महिनापछि मात्र मैले काम पाएको। मलाई काम पाउन अलिक सहज भयो किनकि मेरो दाइ भाउजूहरू हुनुहुन्छ यहाँ, भाइहरू पनि छ होइन, त्यही भएर चाहिँ मलाई अलिकति सहज भयो। तर जसको यहाँ कोही पनि छैन, जसलाई यहाँ उहाँहरूको ल्याङ्ग्वेज छैन, उहाँलाई चाहिँ एकदम धेरै गाह्रो छ। र म पहिलोपटक रोएको फिल मैले गरेको पनि छु। जब मैले सुरुमा आइसकेपछि काम नपाएर म आफू अलिकति स्वास्थ्य अवस्था बिग्रिएर चाहिँ भित्रको भित्र थन्किँदा कसैसँग अब साथीभाइ त सुरुमा सबैको आफ्नो टेन्सन हुन्छ, काम खोजेको हुन्छ, सबै हुन्छ, त्यो हुँदैन। त्यो भएर चाहिँ त्यो आफू आफ्नो स्वास्थ्य बिग्रिँदा र साँच्चीकै आफू एक्लो भएको फिल गर्दा चाहिँ एकदम रोएको त्यो दिन छ।
छ है।
एकदमै छ।
त्यो मन भारी हुँदाखेरि, एकदमै गाह्रो आफूलाई चाहिँ मन गाह्रो हुँदाखेरि सबैभन्दा कसलाई बढी सम्झिनुहुन्छ?
आमालाई एकदम धेरै, साँच्चीकै आमाको एकदम धेरै याद आउँछ।
त्यो कुराहरू फोन मार्फत आमासँग पनि सेयर गर्नुहुन्छ, यस्तो भयो मलाई, यस्तो भयो भन्न सक्नुहुन्छ फोनमा? त्यो कुराहरू गर्न सकिँदो रहेछ?
सकिँदैन, किन भन्दाखेरि आमा भनेको साँच्चीकै दुनियाँमा कोही बुझ्ने मान्छे छ भने त्यो आमा हो होइन। अब आमालाई कतिपय कुराहरू भन्न सकिँदैन किनकि पिर हुन्छ धेरै छोराछोरीको होइन। कतिपय कुरा त भन्न सकिएला तर सबै कुरा चाहिँ भन्न सकिँदैन। त्यो भएर चाहिँ आफूलाई त्यति पिर लाग्छ, आमालाई सुनाउँदा आफू झन् कति पिर मान्लिन् भन्ने महसुस चाहिँ हुन्छ।
घरमा कतिजना हुनुहुन्छ फ्यामिली?
घरमा चाहिँ हामी बुवा आमा हुनुहुन्छ, हामी 3 दिदीबहिनी हो, म कान्छी छोरी हो, भाइ छ, भाइ अलिक काठमाडौँ पढ्दैछ, यति नै। हजुरबा हुनुहुन्छ।
हजुरबा पनि हुनुहुन्छ है? अहिले जम्मा जम्मी फ्यामिलीमा 7 जना?
हजुर।
बहिनी चाहिँ कुन चाहिँ?
म चाहिँ कान्छी।
कान्छी है?
सबैभन्दा कान्छी।
बहिनीको नाम चाहिँ?
मेरो भूमिका कणेल।
नेपाल घर चाहिँ कहाँ रे बहिनीको?
नेपाल घर लुम्बिनी प्रदेश, बर्दिया जिल्ला, 12 बर्दिया नगरपालिका, वडा नम्बर 7।
अब बहिनीले जापानमा आफूले भोगेको देखेको जापान र चाहिँ पहिला नेपालमा हुँदाखेरि म जुन एउटा सपना देखिएको थियो त्यो जापानको विषयमा जति फरक पाउनुभयो, अब साँच्चीकै अहिले जापान आउन चाहने भाइ बहिनीहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ? के कुरा चाहिँ जापानमा आउनको लागि चाहिँ तयारी गर्नुपर्ने रहेछ, के कुरा चाहिँ आफू प्रिपेयर भएर आउँदा चाहिँ जापानमा ठिक हुने रहेछ?
हजुर, म चाहिँ सर्वप्रथम के भन्न चाहन्छु भने जति पनि नेपालमा हुनुहुने बुवा आमाहरूलाई चाहिँ हाम्रो कस्तो हुन्छ भने मानसिक सोचाइ नेपालमा छोरीले एसएलसी दिई +2 पढी, छोराले +2 दिई, अब के गर्ने त भन्दाखेरि विदेश, विदेश त्यही पनि अहिलेको रोजाइमा एकदम धेरै भनेको जापान।
हो,
जापान किन जाने त, ए जापानमा के गर्ने त भन्दाखेरि जापान जान सजिलो, त्यहाँ गएर टन्नै पैसा कमाइन्छ भन्ने मानसिकता छ। त्यो मानसिकतालाई अहिले चाहिँ हामीले हटाउँ। र बुवा आमालाई के भन्न चाहन्छु भन्दाखेरि छोराछोरीले विदेशको एउटा सोचाइ भन्दा पनि स्वदेशमै केही गर्नुपर्छ है भन्ने सल्लाह सुझाव दिनु होला। र यतिकै साँच्चीकै जापान होइन, जापान जाने नै हो, जापान आएर केही गर्छु भन्ने सोचाइमा हुनुहुन्छ भने मानसिक, शारीरिक र आर्थिक पाटो चाहिँ बलियो बनाएर आउनु होला। किन भन्दाखेरि अहिले तपाईँहरूले सुन्नुभएको छ होला, जापानमा कति धेरै विद्यार्थीहरूले आत्महत्या गरिरहेको अवस्था छ, दिन प्रतिदिन आइरहेको छ।
दिन प्रतिदिन न्युज आइरहेको छ है।
किन भन्दाखेरि यहाँको यो प्रेसर, तनाव, अब बिचरा सानो 18-19 वर्षको मान्छे हुन्छ, खेल्ने बेलाको मान्छे यहाँ आएर 15 लाख ऋण बोकेर मान्छेले गर्न सक्दैन। त्यो भएर चाहिँ सकेसम्म नआउनु होला।
यदि आउन चाहनुहुन्छ भने पनि सकेसम्म आफ्नै देशमा गरौँ।
सकेसम्म आफ्नै देशमा गर्नुहोस् भन्नु है,
मलाई पनि अहिले मैले गरेको पनि हो, जागिर छोडेर म आएको हो, आफ्नै देशमा गर्नु पर्थ्यो।
आफ्नै देशको जागिर छोडेर है।
मेरा केही रहर तथा केही बाध्यताहरूले गर्दा म विदेशी र म जस्तै अब अरू भाइ बहिनीहरूलाई चाहिँ तपाईँ सकेसम्म नेपालमा केही गर्नुहोस्। यदि नेपालमा होइन विदेशै जाने सोचाइमा हुनुहुन्छ भने मानसिक, शारीरिक र आर्थिक पाटो चाहिँ बलियो बनाएर आउनु होला, ताकि भोलि यहाँ आइसकेपछि अलिकति तनाव प्रेसर पर्ने बित्तिकै आत्महत्या गर्ने बाटो चाहिँ रोज्न नपरोस् भन्न चाहन्छु।
बहिनीले आर्थिक पाटोलाई जोड्नुभयो, ऋण तिरेर सक्नुभयो।
बाँकी नै छ ऋण, अब अझै म आएको करिब 10 महिना भयो, ऋण अझ बाँकी नै छ।
अब अहिले आउने बहिनीहरू भाइ बहिनीहरूलाई कसरी चाहिँ सुझाव दिन चाहनुहुन्छ? ऋण अहिलेको यो 28 घन्टाको कामले, जापानको 28 घन्टा हप्तामा काम गर्न पाउने नियमले गर्दा हामीले सुरुमा लगाएको खर्च जुन लागत हुन्छ, जुन ऋण हुन्छ, त्यो तिर्न करिब कति समय लाग्ने रहेछ तपाईँको हिसाबले?
हजुर हजुर लाग्छ। अब कसैले छिटो तिरेको अवस्था पनि छ, कसैले ढिलो तिरेको अवस्था पनि छ। त्यो अलिकति आफू पनि डिपेन्ड हुने कुरा हो होइन। अब हामी यहाँ जति गर्न सक्छौँ, कमाएको चाहिँ बचाउन सक्यौँ, हामी राम्रो सही बाटोमा हिँड्यौँ भने चाहिँ हामीले अलिक छिटै पनि तिर्न सक्छौँ। करिब करिब 2 वर्ष चाहिँ लाग्छ जापानमा चाहिँ
सुन्न सक्नुहुन्छ तपाईँहरूले, करिब आएर 2-4 महिनामा ऋण तिरौँला भन्ने नसोच्नु होला। करिब कमसेकम पनि 2 वर्ष जापान आएको ऋण तिर्नको लागि मात्रै पनि 2 वर्ष समय लाग्छ।
लाग्छ।
त्यो कुराहरू पहिल्यै माइन्ड मेकअप गरेर आउनुपर्ने हुन्छ यदि जापान आउने सोच्दै हुनुहुन्छ, जापान आउनुको विषयमा बुझ्दै हुनुहुन्छ भने। यस्तो चरम बिन्दुमा महँगी पुगेको छ, मलाई लाग्छ 5 केजी चामललाई पनि 3000-3500 पर्छ, जसले हामीलाई समेत एकदमै असर पारेको छ।
हजुर
अझ विशेष विद्यार्थी भाइ बहिनीहरूलाई अझ यसको असर विशेष परेको जस्तो मलाई लाग्छ।
हजुर
के महसुस गर्नु भएको छ यो महँगीले गर्दा?
महसुस गरेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चामल किन लिएर आएको छ। यो चाहिँ हाम्रो 10 केजीको प्याक हो। यो चामल चाहिँ जापानी चामल हो यो। यसको अहिले बजार मूल्य चाहिँ तपाईँको 7000 देखि 8000 छ। यसलाई चाहिँ 7000 हामीले हालेको हो। महँगी 10 केजी चामललाई।
10 केजी चामललाई 7000 है, देख्न सक्नुहुन्छ।
हजुर हजुर एकदमै 10 केजी चामललाई 7000 चाहिँ हालेको छ। महँगी एकदम धेरै छ, यति धेरै महँगी छ कि एकचोटि त्यहाँ किन्न जानेमा 7000 गएको अवस्था पनि छ कि होइन। किन भन्दाखेरि हामीले अझ अहिले त हामी अलिअलि बुझ्ने भयो, अलिकति कहाँ सस्तो पाइन्छ है खोज्न सक्ने, अलिकति खोज्न सक्ने क्षमता हामीमा भयो।
हो,
तर हामी सुरुमा जापानमा आएको भोलिपल्टको अवस्था के थियो भन्दाखेरि डिपार्टमेन्ट स्टोर अथवा यहाँको पसलहरूमा गएर चामल किन्दा 1 केजीलाई 1500 हालेको अवस्था छ। त्यो मैले खुद हालेको छु।
कहाँ किन्ने भन्ने, कहाँ किन्न जाने भन्ने नथाहा पाउँदाखेरि है।
नथाहा पाउँदाखेरि नबुझ्दाखेरि चाहिँ गएर 1 केजी चामललाई 1500 हालेको अवस्था छ।
हो,
म आफैले हालेको छु, किनेर खाएको पनि छौँ।
म बहिनीलाई अब अलिकति जापानिज र नेपालीको विषयमा पनि अलिकति सोध्न चाहेँ। जस्तो हामी नेपालीले नेपालीलाई गर्ने व्यवहार, जापानमा आइसकेपछि एउटा नेपालीले नेपालीलाई गर्ने व्यवहार कस्तो पाउनुभयो र एउटा जापानिजले नेपालीलाई, हामी फरेनर हो नि त, हामी त उनीहरूको लागि विदेशी हो, जापानिजको लागि हामी विदेशी हो, हाम्रो लागि जापानिज विदेशी हो।
हजुर।
त्यो भएको भएर एउटा जापान जस्तो अर्काको देशमा आइसकेपछि नेपालीले नेपालीलाई गर्ने व्यवहार कस्तो पाउनुभयो?
कस्तो भन्दाखेरि सर्वप्रथम म जापानिजको बारेमा जोड्न चाहन्छु। सबैलाई भन्दिनँ, सबैजना उस्तै हुन्छ भन्ने हुँदैन, तर जापानिजहरूको यतिसम्म के हुन्छ कि मान्छे छेउमै ढलिरहेको छ, उसको मृत्यु हुने अवस्था छ भने त्यो जापानीले त्यो मान्छेलाई छुँदैन, इभन उठाउँदैन होइन। त्यो चाहिँ उनीहरू कस्तो भन्दाखेरि जहाँ जो जस्तो अवस्थामा भए पनि कसैको मतलब नगरी आफ्नै तरिकामा हिँड्ने चाहिँ जापानिजहरूको स्वभाव रहेछ मैले बुझेको चाहिँ।
आफ्नो कुरामा आफ्नो बाटोमा हिँड्ने
र नेपालीको कुरा गर्ने भने अब सबैजना
नेपालीले कस्तो व्यवहार पाउनुभयो? नेपालीले नेपालीलाई गर्ने व्यवहार, तपाईँलाई जस्तो अब नेपालीहरूले गर्ने व्यवहार कस्तो पाउनुभयो विदेशको ठाउँमा?
मैले भोगेको भन्दा पनि मैले देखेको कुरा गर्न चाहन्छु। नेपाली नेपालीमा पनि के हुन्छ भन्दाखेरि अलिकति पुरुष दाजुभाइहरू, अलिकति भर्खरै आएको मान्छेहरू जसलाई अलि अगाडि आएकोलाई सेन्पाई भन्छ, सेन्पाईहरूले चाहिँ आफूभन्दा पछाडि आएको भाइ बहिनीहरूलाई चाहिँ अलिकति डोमिनेट गर्ने खालको, अलिकति काम लगाइदिन्छु भन्ने खालको आश्वासनहरू देखाएर हुन्छ नि, पार्कहरूमा भेट्न बोलाउने त्यस्तो। अब अलिकति सबैको भन्न मिल्दैन, कोही कोही मान्छेको चाहिँ नकारात्मक सोचाइले गर्दा पनि अलिकति असर चाहिँ गरेको छ। त्यो व्यवहार चाहिँ मैले फिल गर्ने, आफूले भोग्ने भन्दा पनि देखेको चाहिँ छु।
अब धेरै कुरा त भयो बहिनीसँग, अहिले सायद अब भर्खरै बहिनी फेरि काम पनि जाने होला है।
हजुर, काम छ मेरो चाहिँ 4 बजीदेखि काम छ।
कति बजेदेखि काम?
4 बजेदेखि काम भनेपछि अहिले 1 बजिसकेको छ। धेरै म बहिनीको समय पनि लिन चाहिनँ।
हजुर,
यति कुरा भइसकेपछि बहिनीलाई यो कुरा चाहिँ सोधिए हुन्थ्यो, यो कुरा चाहिँ छुट्यो भन्ने लागेको, केही कुरा भन्न मन लागेको कुरा केही छ?
मलाई मन लागेको कुराहरू छ होइन। कतिपय अब हामी नेपालमा बस्दा चाहिँ हामी खेली खेली रमाई रमाई बसेको मान्छे जापानमा आएर 3 घन्टा सुतेर काम गर्नु पर्दाको पीडा छुट्टै छ। र अर्को कुरा अब आउनेलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटा कुरा मैले चाहिँ साँच्चीकै टोयलेटलाई रेस्टरुम किन भनेको भन्ने कुरा मैले जापान आएर बुझेको छु। किन भन्दाखेरि 12-14 घन्टा काम गरेर मान्छे 2 मिनट टोयलेटमा गएर अलिकति रेस्ट गर्नको लागि चाहिँ बनाइएको भएर चाहिँ टोयलेटलाई रेस्टरुम भनिएको रहेछ भन्ने कुरो मैले बुझेको छु।
वाह,
र साँच्चीकै हामी नेपालमा समयको महत्त्व नगर्ने मान्छे, समय कहाँ कति बेला कसरी हामी म्यानेज गर्न नजान्ने मान्छे जापान आएर 1 सेकेन्डको महत्त्व कति हुँदो रहेछ त भन्ने कुरा मैले जापान आएर साँच्चीकै महसुस गरेको छु। अब आउने चाहिँ के भन्न चाहन्छु भने आउने जो व्यक्ति दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ जापानमा गइसकेपछि मैले जस्तो सुकै अवस्था आए पनि, जस्तो सुकै परिस्थिति आए पनि त्यो परिस्थितिसँग लड्न सक्छु, मैले त्यो समस्यासँग जुधेर मैले केही गर्न सक्छु भन्ने मात्रै आउनु होला। र जाम के छ र साथीको लहै लहैमा हाम्रो मानसिकता कस्तो हुन्छ भन्दाखेरि हामी पनि एकदम धेरै सोचेर बुझेर साँच्चीकै भित्र आत्मादेखि आएको होइन, साथी साथीमा सल्लाह गरेर जाउँ न त के छ र 2-4 वर्ष बसौँ, विदेश हो, रमाउँ घुमौँ भन्ने सोचाइमा आएको थियो। तर नपुग्दो रहेछ।
त्यतिले मात्रै नपुग्दो रहेछ।
घुम्नु र साँच्चीकै स्ट्रगल गर्नु फरक कुरा हो, फरक पाटो हो। त्यो भएर चाहिँ मानसिक रूपमा एकदम परिपक्व भएर जस्तो सुकै अवस्था आए पनि म गर्न सक्छु भन्ने साथीहरू जो जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू उहाँहरू चाहिँ मात्रै आउनु होला। किन भन्दाखेरि साँच्चीकै हामीले जापानमा यति धेरै दुःख गर्छौँ, यति धेरै दुःख नेपालमा गर्न सक्यो भने साँच्चीकै सुन फलाउन सकिन्छ जस्तो मैले फिल गरेको छु।
नेपालमा गरेको भए पनि हुन्थ्यो। अब फेरि कतिले चाहिँ आफू चाहिँ जापान आइस अनि अर्कालाई चाहिँ त्यस्तो भन्छस् पनि भन्लान् है। त्यो कुरा चाहिँ आफूले भोगेपछि नै बल्ल थाहा हुने कुरा हो। बहिनीले अघि जुन समयको कुरा गर्नुभयो, त्यस्तो कुनै मोमेन्ट छ जुन चाहिँ ट्रेन छुटेर गएको समयमा, गएको स्कुल भन्छ है जापानिज स्कुल, स्कुल समयमा नपुगेको अथवा चाहिँ काममा समयमा नपुगेको कुनै त्यस्तो मोमेन्ट छ?
धेरै पटक छ। किन भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मैले अघि नै पनि जोडेँ, जापानमा समयको एकदमै धेरै महत्त्व छ। एक सेकेन्डले पनि एकदम धेरै फरक पार्दो रहेछ। रातभरि काम गरेको हुन्छ, बिहान मर्निङ गएको हुन्छ, स्कुल हुन्छ मर्निङ 9 बजीदेखि पढ्न जानुपर्छ। अब त्यसमा रातभरिको थकान र काम छँदैछ, बिहानको स्कुलको तनाव छुट्टै हुन्छ। अब यहाँ फेरि कस्तो हुन्छ भने ट्रेन हुन्छ, ट्रेनमा चाहिँ यति मिनटमा चाहिँ ट्रेन आउने र यति मिनटमा छुट्ने भन्ने हुन्छ। त्यो समयभित्र पुग्न सकिएन भने चाहिँ त्यो समयभित्र त्यहाँ पुग्नलाई पनि यति कुद्नुपर्छ, यति कुद्नुपर्छ कि एकचोटि त बसेर ठुलो सास फेर्नुपर्ने अवस्था हुन्छ, एकदम स्यास्या हुन्छ त्यो कामको थकान।
ट्रेन भ्याइयो मैले भनेर है,
लास्ट ट्रेन भन्ने हुन्छ। अब यो ट्रेनमा, यो समयको ट्रेनमा पुग्न सकिएन भने गएको छुट्छ, गएकोमा ढिलो पुगिन्छ। गएकोमा ढिलो पुग्दाखेरि चाहिँ फेरि आफ्नो हाजिरी हुन्छ, एटेन्डेन्स चाहिँ घटिहाल्छ।
एटेन्डेन्सको पर्सेन्ट हुन्छ,
तपाईँको 1-2 दिन 2-4 दिन ढिला भयो भने तपाईँको 10% घट्छ। 10% घट्नु भनेको भोलिको विद्यार्थीको जीवनमा आउने थप समस्या हो। किन भन्दाखेरि भोलि भिजाको समस्या हुन्छ।
भिजाको समस्या हुनसक्छ।
अझ हामी 2 वर्ष नियोन गएको सकिसकेपछि सेनमन जाने कि दाइगाको जाने मेला, त्यो बेला पनि एकदम धेरै एटेन्डेन्स हेर्छ। त्यो हुँदाखेरि चाहिँ एकदम धेरै समयले चाहिँ एकदम ठुलो भूमिका खेलेको चाहिँ मैले महसुस गरेको छु। र छुटेको अवस्था पनि छ, ट्रेन छुटेर केही घन्टा बस्नुपर्ने अथवा धेरै समय अल्पत्र पर्नुपर्ने अवस्था पनि मैले भोगेको छु जापानमा चाहिँ।
बहिनीले यो समय दिनुभयो, बहिनीलाई एकदम धेरै धन्यवाद। अब बहिनीको काम जाने बेला पनि भइसकेको छ। मलाई लाग्छ यो भिडियो चाहिँ अब भर्खर जापान आउन थाल्नुभएको, आउन खोज्नुभएको विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै जानकारीमूलक हुनेछ भन्ने लागेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि मेरो मनको कुराहरू राख्ने मौका दिनुभयो।
नमस्कार।
अन्तिममा धन्यवाद भन्न चाहन्छु र सबैजनालाई नमस्कार पनि भन्न चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद।